Kmore presents best friend. नाच्नु त त्यसरी हाँस्नु पाइँदैन नि, पसिनाले सुट जाला जस्तो। ओके, अझै पनि त्यो क्वेसनहरू आउँछ नि, जस्तै मैले प्रश्न गरेँ नि त्यो आउँछ नि होइन?
धेरै। हजुर हजुर, आउँछ आउँछ। अझै पनि अब अझै पनि बिलिभ भएको छैन मान्छेलाई, वान सर्ट गरेकै हो त, अब यो त गीत पनि राखेको हुन्छ होइन, अब एक्सन पनि छ, फ्ल्यासब्याक सबै छ भन्छ, वान सर्ट गरे नै हो त भन्ने क्वेसन अझै पनि आइरहेछ। अब यो कुराहरू चाहिँ अब जेठ
अझै पनि आइरहेछ।
कहीँ चिटिङ गरेको छ कि भन्ने होइन।
19 नै।
यसमा मेहनत क्यामेराम्यानको अझै धेरै देखिन्छ। जस्तो मेकिङको भिडियो हेरिरहँदा हाम्रो हरिजीको काम निकै राम्रो देखिन्छ।
हजुर।
4 घन्टासम्म क्यामेरा बोकेर अब त्यो फलो गर्दै हिँड्नु अथवा त्यो मेहनत निकै राम्रो देखिन्छ। त्यस पछाडि एक्टरहरूको काम पनि निकै राम्रो देखिन्छ। अब हामी यसै कार्यक्रममा एकछिनपछि हरिजी र हाम्रो निराजनजीसँग पनि कुराकानी गर्छौँ। एक्टरको प्रति सरी कस्तो भएको कन्टिन्युटी।
ए।
एकछिनमा हामी अब हाम्रो क्यामेराम्यान हरिजीसँग पनि कुराकानी गर्छौँ। साथसाथै एक्टर्सहरूको प्रतिनिधित्व गर्दै हामीसँग प्रतिनिधित्व ओके रिप्रेजेन्ट अराजीलाई कस्तो पसिना यार, हेर्नु त साह्रै पसिना। रोलिङ छ है। सो अलराइट, यो रमाइलो गेम पश्चात the highlight so season 2 मा हामी उहाँहरू दुईजनाको चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छौँ। यस पछाडि हामी निराजन कि निरञ्जन
निराजन।
जहिले झुकिन्छ होला। ओके, सो यो मग पनि साइन भइरहेको छ। The highlight so season 2 को साथमा हुनुहुन्छ। उहाँहरूको कुराकानी यति नै रहनेछ। यस पछाडि हामी कलाकार निराजन कति नाम, कस्तो खतरा नाम रह्यो लगे। अलिकति मैले हरिदाईबाट जान्न चाहेको कुरा चाहिँ लोकेसनको कुरा। चलचित्रलाई सुट हुने लोकेसन, अब एक्ज्याक्टली वान सट मुभी हो, लोकेसन चेन्ज गर्नु पनि मिलेन, कथा वस्तु अनुसार लोकेसन पनि चाहियो, फेरि त्यो अनुसार कसरी मिल्यो लोकेसन चाहिँ?
होइन, लोकेसनको क्रममा चाहिँ धेरै ठाउँ हेऱ्यो, जस्तै डाक्टर साहब र म नै कतिचोटि हेऱ्यो हेऱ्यो। हामी यहाँसम्म कि अब यो जालोको लागि चाहिँ भ्याली बाहिरै जाने कुरा पनि भएको थियो एकचोटि, किनभने हामीले त्यो अनुसारको तपाईँले भन्नुभएको जस्तै अनुसारको जुन हरेकलाई सुट हुने टाइपको त्यो स्टोरी अनुसारको लोकेसन एकै ठाउँमा चाहिने त्यो पनि नपाइरहेको।
लोकेसन एकै ठाउँ चाहियो फेरि।
एकचोटि नर्लिङको पनि कुरा आएको थियो, त्यहाँ पनि गइयो र त्यहाँ हाम्रो स्टोरीले फिटिकै म्याच हुने खालको चाहिँ थिएन, तैपनि हुन्छ कि भन्ने चाहिँ ट्राई चाहिँ हामीले गऱ्यो। त्यसपछि सर्च गर्दै जाँदाखेरि अहिले जुन जुन सुट भएको लोकेसन भेटायो, त्यसपछि अब त्यसमै त्यही अनुसारको कन्सेप्ट भन्नुभयो डाक्टर साहबले, अलिकति चेन्ज गर्नुभयो र
अहिले सुट भएको लोकेसन चाहिँ कहाँ हो खासमा?
अहिले नारायणथान बुढा नीलकण्ठ।
नारायणथानमा।
हजुर,
लोकेसन कस्तो छ खासमा निरञ्जनबाट पनि?
लोकेसन उ गर्नु त एकदमै धेरै राम्रो नि। अब we can get हुन्छ नि त्यहाँ डिफ्रेन्ट भेराइटिज क्या, खोला पनि छ घरभित्रै होइन, जङ्गल पनि छ, बार एउटा जङ्गलमा छ, गार्डन दुई तिनवटा थियो होइन, एकदमै राम्रो थियो क्या त्यो, घरै दुई तिनवटा थियो, यस्तो राम्रो आर्किटेक्टहरू त्यहाँ गरेको थियो जुन तरिकाले, एकदमै मजाको थियो त्यो लोकेसन जुन थियो। अरज दाइलाई मैले सोधेको थिएँ, दाइ यो त एकदम खतरा छ त यहाँ त भनेर भनेको थिएँ। मैले दिमागमा जे सोचेर स्क्रिप्ट लेखेको थिएँ मैले ठ्याक्कै यही भेटेँ भनेर भन्दै हुनुहुन्थ्यो होइन, एकदमै राम्रो थियो लोकेसन चाहिँ।
नेपालमा त्यो इक्विपमेन्ट भित्राइयो अथवा रहेछ यतैतिर
होइन भित्रकै हो।
है? त्यो इक्विपमेन्ट के थियो? क्यामेराको टेक्निकल बुझ्ने मान्छेलाई अझै मजा आउन सक्छ। त्यो चाहिँ कुन क्यामेरा प्रयोग गरेको थियो, कसरी प्रयोग गरियो?
अरू अरू वान सर्ट मुभीहरू पनि हेऱ्यो होइन, त्यो हेर्दाखेरि चाहिँ वर्किङ पनि हेऱ्यो, सबै हेऱ्यो, तर सानो क्यामेरा युज गरेको थियो कि उहाँहरूले चाहिँ त्यो DJI भन्ने त्यो गरेको थियो।
हजुर हजुर।
हामीले त्यो पनि एकचोटि सोच्यौँ त्यसैले गर्ने हो कि भन्ने कुरा, तर कस्तो भने त्यसले चाहिँ अब कन्टिन्यू 4 घन्टासम्म चाहिँ नदिने चाहिँ ब्याकअप, त्यो भएर अनि धेरै सर्च गऱ्यो, क्यामेराहरू धेरै सर्च गऱ्यो। अब अन्तिम आवरमा आएर चाहिँ इपिक नै एक दिन टेस्ट गऱ्यो। टेस्ट गर्दाखेरि लगभग लगभग 2.5 घन्टा जति दियो एउटा ब्याट्रीले। अब हामी त 5 घन्टासम्म ब्याकअप राख्नुपर्छ, 4 घन्टा मात्र ठ्याक्क बनाएर पनि हुँदैन। अनि त्यसपछि फेरि त्यो भनौँ न अब त्यो टेक्निकल अप्नाउँदा अप्नाउँदै जाँदाखेरि 5 घन्टासम्म दिने चाहिँ जे होस् बनाइयो।
बनाइयो।
त्यो भएपछि चाहिँ म चाहिँ ढुक्क भएँ कि।